अलिकति छैनमा यस्तो नेचरमा आएर पनि के घाम त डह्रो लागिरह। बाइक कोल्ड स्टार्ट गरिरहेको छु बाबा। ल गएको मम्मी, ल ल कोल्ड स्टार्ट गर्दै 1 बजेर 9 मिनट गयो, वेडनेसडे जुलाई 8 है। सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला गाइज है। म पनि सन्चै राम्रै छु। बाइक कोल्ड स्टार्ट गर्दैछु है, किनकि वर्कसप लिएर जान थालेको। अस्तिको लास्ट राइड हेर्नुभयो होला नि त, यहाँ इन्जिनबाट आवाज आयो क्या। ओ यहाँ त तेल पनि चुहिरहेको रहेछ, पिस्टनको आवाज आएको अरे। मैले भिआर सोरुम फोन त गरेको थिएँ, अब लिएर जान्छु अनि आऊ भनेर भनिरहेको छ। पिस्टनको आवाज आएको हो त्यो भनेर भन्दै थियो कि। अरू सब ठिक छ। अस्ति सर्भिसिङ गरेर त लिएर आएको थिएँ, के गर्ने जान्छु अब। अनि केटाहरू पनि जान्छु भन्दै थियो, किनकि यतिकै केहरू बस्ने, म पनि फ्री छु भन्दै थियो निरजहरूले। अनि निरजहरूलाई भेट्छु अनि जान्छु सिधै गाइस। जय शम्भो। म परूपकोमा आएको है। गाइज अब परूपको रुममा आएको, तपाईँहरूलाई परूपले अब केही सुनाउँछु भनिरहेको छ है। अब एउटा जाओस् न त परूपकै मुखबाट होइन त।
डर लाग्यो नर्भस छु दाइहरूको अगाडि भन्न।
केही छैन, केही छैन।
टाइटल चाहिँ मम्मी आमा सबैको आमा सबैको मम्मीलाई डेडिकेटेड।
यस।
एकदम फर्स्ट टाइम रिसाइट, झन् क्यामेराको अगाडि डर लाग्दैछ। Never mind.
ल ल ओके।
ओके। बच्चा थिए खेलौना मन पर्थ्यो तर कस्तो थाहा थिएन। बच्चा थिए खानु मन पराउँथे तर के थाहा थिएन। धन्य छ आमा थिइन् सबै बताइदिन् सोच्नै परेन। मुखिया बाको बगैँचामा आँप चोर्न गएको थिएँ, खै कसरी थाहा पाइन् आमाले। घर फर्कँदा सिसौको लामो मोटो बाटा तयार थियो। ती खस्रा सिसौका हड्डीले मेरो छालामा वज्रपात नहानेको भए त्यही मुखिया बाको चस्मा झर्दा मैले लगाइदिन थिएँ होला। धन्य छ आमा थिइन् गल्ती सच्याइदिन्। बिस्तारै हुर्के ठुलो भए, जुङ्गाका रेखा आउन थाले, हात नधोई खाना खान्थे अनि कराउँथे बाले। बोल्न सिक्दै थियो जिब्रो, पहिलोचोटि गाली सिके त्यो थियो साले। मैले बोलेका होइन बोलेका हुन् बाले। धन्य छ अझै गाली सिकिनँ त्यहीँ बालाई झपारिदिन् आमाले। आमा थिइन् भोक लाग्थ्यो, औँलामा गन्न नसकिने परिकार पाक्थ्यो। कतिपयको नाम थाहा थिएन तर नमिठो कुनै पनि हुन्थेन। आमा थिइन् मिठो पकाउँथिन्। सरी यो इन्कम्प्लिट छ है, यो मैले भन्न सकिनँ।
दामी, ल ताली ताली केटा, दामी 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 यार, दामी। ल परूप, ल हामी जान्छौँ है त। ल
म त दाइसँग कहिले बस्दिनँ यार।
कोसँग?
हजुरसँग।
तिमी मेरोमा तर हिँड। बाइकै कस्तो आवाज, अनि बाइक नबनाइकन राइड जाने कुरा पनि भएन नि त गाइज होइन। अनि त्यही भएर बाइक बनाउनु जान थालेको। ओए कमन गाइज, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, राम्रो देख्दो रहेछ नि बाबु। कडा है कडा, सही हो गाइज है। बाबा स्वयम्भू गुम्बा। हजुर
स्वर्गमा यतिखेर यस्तै मौसम छ क्या।
अँ हो त, स्वर्गमा यतिखेर यस्तै मौसम छ रे गाइज। बवाल निरोज, सही हो। के छ? कस्तो आवाज आएको नि यार, अस्ति मलाई क्या डर लागेको यार सबिन।
हजुर उसको हो, पिस्टन हो त्यो।
अँ खटखट, म त भित्रको केही भाँचियो कि जस्तो लागिरहेको क्या।
अब एकछिन बस।
अँ यो तातो हुन्छ नि होइन, ठिक छ। हेलो दाइ, सन्चै हुनुहुन्छ दाइ?
ठिक छ भाइ।
ए झन्डै इन्जिन गएको थियो यार दाइ, अस्ति पुरै राइड गएको।
के भएर बनाइसकेपछि कसरी चलाउनु पर्यो अब?
बिस्तारै 500 किलोमिटर बिस्तारै चलाउनु पर्यो।
500 किलोमिटर यो एरियाभित्र चलाउनुपर्छ, बाहिर लान मिल्दैन, डबल लोड हाल्न मिल्दैन, त्यसरी चलाउनुपर्छ।
अरू? ओके।
फेरि कस्तो हुन्छ भने ऊ अब राइड हिँडिराख्नु पर्ने मान्छे हो, उसलाई गाह्रो हुन्छ क्या, यहाँनिर बसिराख्न त सक्दैन ऊ।
अँ अब पिस्टन खोल्ने होइन, अब के हुन्छ हेरौँ। तातो छ, खाजा खाँदै हुनुहुन्छ दाइहरूले। होपफुल्ली अब राम्रै भएर अब खासी साक्सी लगाएर पनि सफा गर्नु पनि मिल्छ नि त।
यस्तो टाइपको भयो होइन सबिन? त्यहाँ पनि खाजा खाने टाइम भयो, सो त्यो कारणले गर्दा हामी पनि चिया खान आएको। अनि निरजको क्यामेरा पनि हेरेँ यसो। सो अब चिया खाने अनि जाने। चिया खायो है, चिया खाएर आयो, दाहरूले काम गरिरहनु भएको होइन, हाफ इन्जिन बनेर।
ल पिस्टनै हो छ।
ए त्यस्तो नि होला। उतापट्टि हेर्नु, यहाँ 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 छ, यता साइडमा दागी छ
सिजन
ए दाग, यही दाग हो मेन चाहिँ, यही दागले गर्दा
यही दाग
आवाज आयो।
यस्तो भएर चाहिँ।
त्यही भएर।
ल गाइज मेन चाहिँ हो अब यो नयाँ, अब त नयाँ इन्जिनै भयो नि होइन। ठिक छ,
ठिक छ।
यो अरू भने त्यस्तै हो। अब 500 किलोमिटर बिस्तारै चलाइन्छ। झन्डै सिज भएको यार, सिज कसरी भएन भन्दै हुनुहुन्थ्यो कि, अब कसरी अब के भन्ने त्यही हो। तर म डेन्जर चाहिँ डेन्जर कुदाउँथेँ, त्यो भएर ठिक छ, अलिअलि अब खर्च भयो। बोर पिस्टन रिङ यस आज चेन्ज गर्ने गाइज, त्यति।
रिङ।
आज हामीसँग हुनुहुन्छ
ताइवानबाट
ताइवानबाट आउनु भएको दाइ, यस स्पेसल्ली गोर्खाली राइडरको बाइक बनाउनु है, ताइवानबाट हामीले हायर गरेको दाइलाई।
यहीँ राखेर मैले कहाँ गयो?
नेपाली पनि बोल्नु, इङ्ग्लिस त्यही भने
इङ्ग्लिस बोल्नु के, इङ्ग्लिस बोल्नु के, वेयर वेयर भन्नु न तपाईँ।
वेयर वेयर। अबको हाफ एन आवरमा सिद्धिन्छ होला। के भन्ने अब चेन्ज गर्नु परिहाल्यो, राइड जानु परिहाल्यो है। अब 500 किलोमिटर चाहिँ बिस्तारै कुदाउने रे, अनि त्यसपछि चाहिँ क्लच हाउसिङबाट साउन्ड आइरहेको थियो कि, अनि त्यही हेरेँ, अनि क्लच प्लेट पनि चेन्ज गरेँ। तर आवाज त आइरह है, केही हुँदैन भन्नुभयो। जावेद दाइलाई समात्ने है, जावेद दाइ थाहा छ नि।
यो टाइपिङको अलिक आवाज छ, अलिक सर्भिसिङमा आउनु मोबाइल फेल बेलामा त्यो बेलामा हल्का टाइट गर्ने।
अँ अँ अँ
यो जुन माथिको टाइपिट भन्छ कि त्यसमा लुज राखेको त्यसको आवाज
अँ हो र अँ अहिले ठिक छ, फाइन छ।
यो बाइक निकाल्दा
उडाइदिने हो।
ठिक छ।
आवाज त छ है, आवाज।
छ अलिअलि छ, ट्राइपिडको हो रे। अनि त्यो अर्को सर्भिसिङ आउँदाखेरि टाइट गरिदिन्छु भन्नुभयो, अहिले चाहिँ लुजै राख्दा रे। ल अनिलजी, हस्, thank you so much, thank you. ल ल 12,000 समथिङ भएको थियो, के हो सक्यो। बिहार चलाउनु चाहिँ खुब रहर के, मेरो पनि कुदाइरह कुदाइरह भन्दै त्यसले।
वान पिस बाइक हो त यो। आँखा छोको नि मेरो त यार। टिक्क क्या, क्या चिटिक्क छ क्या, हेर न यो बाइकमा।
छिटो बुझ्यो,
आगो यार।
नाइस नाइस। जान्छ है म, ल ल ल, केयर गर आफ्नो।
यो टाटा टाटा धेरै रेस भएर आयो भने हल्का घटाइदिने।
अँ Okay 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 okay, त्यो थाहा छ थाहा छ, त्यो चाहिँ मलाई थाहा छ। हस् दाइ, ल केटा हो है त, ल ल ल ल ल, ठिक छ, सब ठिक छ यार। 12,000 चिन्ह लाग्यो नि गाइस यार, त सिधै यार, धन्न आजै सक्यो, धन्न आजै सक्यो, त्यो ठुलो कुरा हो। 6 बजे नि गाइस यार, खाजै खाएको छैन यार रामजी त। खाजा लिएर जानु थालेको, खाजा खानु पऱ्यो नि त। भाइले पनि के के बनाउँदै थियो भन्दै थियो।
पहिला निरजको हो नि त यो। दामी बनाएको छ परू भाइ,
नेकेड थिएँ।
नेकेड छ कि परू भाइ,
ओके, दामी दामी।
दामी दामी छ।
ठिक छ।
कस्तो निरज?
बवाल।
20 minutes later.
म यसमा बस्छु ल,
पाउँदैन क्या त्यही भएर।
म यसमै बस्छु। पुष्कर दाइ
अहिले बेलुका आउनु एकछिन आउनु नि त होइन, जाने हो माथितिर? तपाईँ भर्खर त अफिसबाट आउनु भएको होइन? यत्तिकै माइन्ड फ्रेस गर्न कङ्कालतिर चाहिँ दुईजना गइसक्यो अगाडि, फोन गर्छु तपाईँलाई अनि गरौँला है त। ल हेलो,
पैसा आजै दिने हो।
अँ जाउँ। बाइक त ठिक छ, बाइक बनाएर आयो गाइज है। अनि पुरो परुपकोमा खाजा खाएर अनि चल्दिएको, यसो माइन्ड फ्रेस गर्न कङ्काली डाँडातिर जान्छौँ। त्यही तिमीहरूले क्याम्पिङ गर्ने भन्ने नै हो नि त,
कहाँ यो डाँडा हो र?
कुन चाहिँ?
ए यो डाँडा हो,
यही त हो।
अनि म खाने यस्तो ऐ डाँडा त हो नि,
यो डाँडा हो, अँ यो डाँडा हो।
आज गएर बस्दिने हो कि भनेको कि
बस्ने भने अनि के त अनि तिमीले चाहिँ कहाँ भने त अनि?
क्याम्प हान्ने?
होइन, यत्तिकै।
क्याम्प होइन।
ए ओके ओके।
हाम्रो बाइक त्यहाँ छ, केटाहरूले फोटो खिच्दैछन् निरजले र साजन भाइले है, बाइक त्यहाँ राखेको। हामी नयाँ ठाउँ एक्सप्लोर गर्ने हो नि त, त्यहाँनिर बाटो अप्ठ्यारो छ भन्दै थियो। ओहो अप्ठ्यारो रहेछ। अँ केटा ल जाउँ जाउँ आउँछन्, बाटो डेन्जर रहेछ नि त हरिफ। ओए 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 बिस्तारै, ऊ माछा मारे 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 मारे। तर वनमा आवाज सुन न, किराहरूको आवाज। गाइज हामी यस्तो बाटो हिँडिरहेको छौँ, हामी त्रिशुली नदी पार गर्दैछौँ गाइज। यस गाइज, हा गाइज गोल डाँडा आयो, गोल डाँडा आयो। यहाँ पनि फोहोर गरेछन् यार, छ्या फोहोर यार। गाइज गाइज बवाल यार निरज, त्यही भने गोल डाँडा गाइज। यहाँबाट ड्रोन उडाउनु पाएको भए सही हुन्थ्यो, तर ठिक छ। बाइक त्यहाँनिर राखेको छौँ कङ्काली, त्यहाँको भ्लग हेर्नु सक्नुहुन्छ, मैले राखेको छु है, यहीँनिर हो। हामी चाहिँ नयाँ ठाउँमा आउँ न भनेर किन त्यही ठाउँमा जाने घर बस्ने। यहाँबाट नि हेर्नु न काठमाडौँ सहर यस्तो बवाल देखाएको छ। मोबाइल अफ छ क्या मेरो, अर्को यहाँ छ, केटाहरू आउँदैछ। कति बज्यो निरज भाइ? 7 बजे 4 मिनट गइसक्यो। आमा गइचान्यो, केटाहरू आउँदैछन्। बवाल है, सही हो क्या गाइज, आनन्दको हरियाली है, मनै आनन्द आउने टाइपको। अहिले त मान्छेहरू यता त प्याक हुन थाल्यो कि माथि काठमाडौँ सहर। यहाँ हेर्नु कस्तो चेल ठाउँ छ यार डाँडा, बब्बाल बब्बाल सही। के भयो त्यो? लो यहाँ आएर नि मोबाइल खुवाउ हान्नुपर्ने के, त्यही भने
काइन्ड अफ पर्सन जो चाहिँ हामी भेट्न सक्छ, जो नेचरमा
नेचरमा आएर गेम खेल्ला, सेम हो नि यो यार।
गेम खेलिरहेछ क्या। अब
कस्तो होला त, अलिकति छैन मा, यस्तो नेचरमा आएर पनि के अब।
यो चाहिँ यो इन्जरी चाहिँ गाइज, यो चाहिँ फुटबलको
अँ फुटबल खेल्दाखेरि अस्ति लास्ट भ्लगमा भनिसकेँ त।
खतरा कडा प्लेयर हो हाम्रो।
फर्किरहेको यार गाइस, 7:30 त भयो होला। सक्यो आजको दिन पनि गाइस, यस्तै थियो। बाइक बनाइयो, ल है गाइज, यो त्रिशुली है गाइज, त्रिशुली। त्यही हो गाइज, फर्किरह है सबजना मजाले घर जाने, भिडियो एडिटिङ गर्ने। कति 500 किलोमिटर चाहिँ आनन्दले चला भने आनन्दले चलाउँछु 500 किलोमिटर चाहिँ। कहीँ जाँदिनँ लङ टुरहरू चाहिँ, सर्ट सर्ट जाने। त्यस्तै हो गाइज है। दिनभरि त्यसरी नै बित्यो, गयो इन्जिन बनाएर आएर हाफ इन्जिन। अनि त्यो बिहार बाइक पनि खतरा थियो है एउटा, त्यो एउटा मात्र छ अरे क्या त्यस्तो बिहार बाइक येल्लो। मलाई अहिले आएर पो भन्दै थियो क्या अहिले। अब यति भन्दै यो मेरो भिडियो पनि अब एन्ड गर्न चाहन्छु गाइज है। आनन्दले फर्किरहेको छौँ। त्यही हो गाइज, अब यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much guys है। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye, good night.